नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। कुल जनसङ्ख्याको 76% भन्दा बढी कृषि पेसा मार्फत गुजारा चलाइरहेका देशका नागरिक हौँ हामी। तर कृषि पेसा अँगाल्ने र माटोसँग खेल्ने अधिकांशको हातमा जमिन छैन। कृषिका लागि योग्य उर्वर मलिलो जमिन सरकार अनि जमिनदारको पकडमा प्रयोगहीन भएर रहेको छ। अर्कोतर्फ केही गरौँ भन्नेसँग जमिन नै छैन। आजको कार्यक्रमको प्रारम्भमा काठमाडौँ उपत्यकाभित्र उपयोगहीन अवस्थामा रहेको सरकारी तथा व्यक्तिगत उर्वर जमिनको सदुपयोगको प्रसङ्ग लिएर उपस्थित भएका छौँ। हेरौँ त्यस्तो खाली जमिनको उपयोग कसरी गर्न सकिन्छ।
आदरणीय दर्शकहरू, सरकारले काठमाडौँ उपत्यकाभित्र मात्रै पनि यस्तो नदी आसपासका क्षेत्रहरू, नदीको छेउछाउ, नदी किनाराका जग्गाहरू उपयोग गर्न सकेको छैन। झन्डै दसौँ हजार रोपनी यस्ता जग्गाहरू एकदम उर्वरा शक्तियुक्त र उब्जाउ भएका जग्गाहरू खाली छन् र उपयोगहीन भएर बसेका छन्। यिनको समुचित उपयोग गर्नु एकदम जरुरी छ। भू उपयोगको नीतिलाई जसरी कुनै पनि जग्गा उब्जाउशील जग्गालाई खाली राख्न नहुने नीति लिएर भए पनि सरकारले यसको उपयोग गर्नु छ। यही राजधानीकै यही बागमती आसपासको जग्गाबाट पनि दसौँ हजार मान्छेले एउटा रोजगारीको सिर्जना गर्न सकिन्छ र यहाँबाट थुप्रै आर्थिक सम्भावनाहरू खोज्न सकिन्छ। यही विषयमा हामी कुराकानी गर्दैछौँ कृषि वैज्ञानिक डाक्टर केदार बुढाथोकीसँग। डाक्टर साहब, तपाईँले पछिल्लो समयमा यो जग्गाहरूको उपयोगको विषयमा पनि तपाईँ केन्द्रित हुनुहुन्छ र यहाँलाई हामीले एउटा जिज्ञासा राख्न खोजेको, यो जग्गाको यो काठमाडौँभित्रैका जग्गाहरू पनि उपयोग हुन सकेका छैनन् कृषिको लागि। यो खासमा सरकारी स्वामित्वमा भएका खाली जग्गाहरू पनि उपयोग हुन सकेका छैनन्, यसलाई कसरी उपयोग गर्न सकिन्छ?
होइन, अब हेर्नुहोस्, काठमाडौँ उपत्यकामा मैले एकचोटि सरस्वती, म त काठमाडौँको जुन जनता भएको हुनाले, यहाँको निवासी भएको हुनाले, म तरकारी खेतीमा लागेको हुनाले मलाई के लाग्छ भने जहाँ मैले बाँझो जग्गा देख्छु त्यहाँ चाहिँ मलाई धिक्कार लाग्छ है। जहाँ चाहिँ तपाईँ सिँचाइ पानी बगेर गएको छ, दिनो गयो भने तपाईँले केही पनि चाहिँ खेत देखिनँ, त्यसपछि मलाई धिक्कार लाग्छ होइन। यो देख्दाखेरि मलाई चाहिँ आत्मा रुन्छ है। जुन तपाईँले हेर्नुभयो, मैले आफैले टमाटर गोलभेडा खेती गर्ने एक रोपनी म चाहिँ लाख 1.5 लाख कमाउने व्यक्तिले त्यो हजारौँ रोपनी खेर गएको देख्छु कि मनमा कस्तो त हुन्छ होला, तपाईँ आफै सोच्नुहोस् होइन। यो अवस्थाले गर्दाखेरि मैले काठमाडौँमा एकचोटि चाहिँ जनरल सर्वे पनि गरेको थिएँ। धेरै जग्गा चाहिँ तपाईँको चाहिँ जग्गा साहुहरूको छ, एक साल एकपटक धानले जग्गा पुरै खाली राख्ने, बाँझो राख्ने। काठमाडौँमा अझ पनि नाम नभनौँ, थर नभनौँ, ओतन नभनौँ, एरिया क्षेत्र नभनौँ, यसमा हजारौँ रोपनी जग्गा चाहिँ साहुहरूको जग्गा चाहिँ बाँझो छ। कुनै साहुको जग्गा प्लटिङ भएर बाँझो छ, कुनै साहुको जग्गा चाहिँ खेती गर्छ राखेर बाँझो छ, कुनै जग्गा चाहिँ म हस्पिटल बनाउँछु भनेर 5-7 रोपनी 500-700 रोपनी ल्याएर बाँझो छ। त्यस्तो बाँझो जग्गा चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ पृथ्वी जुन आमा छ लाई बाँझो राखेर जनतालाई भोको राख्ने जस्तो काम भयो क्या। त्यस्तो अवस्थामा राज्यको एउटा नीति हुनुपर्ने हो, जसको खेतको बिचबाट पानी गइरहेको छ, पानी सिँचाइ छ र जसले चाहिँ खेती गरेको छ भने सरकारले चाहिँ 6 महिनासम्म बाँझो राख्छ भने त्यसलाई चाहिँ कमसेकम चाहिँ सरकारीकरण हुने भन्ने चाहिँ एउटा नीति बनाइदिए भए आज हाम्रो यो दशा देखिँदैन। चाहिँ काठमाडौँ जिल्लामा त मैले हेर्दाखेरि लगभग चाहिँ 5-6 हजार रोपनीभन्दा कम छैन। एउटा चाहिँ तपाईँको सरकारी पति जग्गा, अर्को चाहिँ तपाईँको चाहिँ जग्गा लिएर प्लटिङ गरेर अथवा प्लटिङ नगरिकन विभिन्न चाहिँ किसिमले जग्गा लिएर राखेको जग्गा चाहिँ हेर्नु भने दसौँ हजार रोपनी छ हेर्नुहोस्। त्यसमा प्रति जग्गा चाहिँ सरकारी जग्गा पनि छ, प्रति जग्गा चाहिँ धनीको जग्गा पनि छ हेर्नुहोस् होइन। ती जग्गालाई चाहिँ प्रयोगमा ल्याउने हो र गर्छु भन्ने कृषकले दिने हो भने एकतर्फ हाम्रो चाहिँ आत्मनिर्भरता बढ्छ, गरिब कृषकले चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ एउटा फुड सेक्युरिटी खाद्य सुरक्षा पाउन सक्छन्। तेस्रो नम्बरमा चाहिँ वातावरण राम्रो हुन्छ। अब सरकारी जग्गाको तपाईँ हेर्नुहुन्छ, बागमतीको छेउको नै हेर्नुहुन्छ भने त्यहाँ तरकारी खेती पनि त्यति राम्रो छ, फलफुल खेती पनि त्यति राम्रो छ, फुल खेती पनि त्यति राम्रो छ। त्यसलाई वातावरण चाहिँ मैत्री चाहिँ कृषि वनको प्रोग्राम आउने हो भने नि यसमा चाहिँ धेरै राम्रो छ। यसको एकपल्ट मैले पञ्चायत कालमा यो चाहिँ रिपोर्ट बनाएर दिएको हो है, तर मैले जुन जग्गा पाउन सकिनँ।
उत्पादन गर्न सकिएला यसो अनुमान लगाउँदा तपाईँले यहाँ अहिले गरिराख्नु भएको प्र्याक्टिसलाई त्यो जग्गामा त्यसरी नै गर्न सकियो भने खासमा कति उत्पादन हुन सक्ला, त्यसले कति मान्छेहरूलाई रोजगारी देला?
मैले चाहिँ अब हेर्नुहोस्, यसो एक्ज्याक्टली चाहिँ तथ्याङ्क चाहिँ हामीले दिन गाह्रो हुन्छ, तैपनि अन्दाजको भरमा मैले हेर्दाखेरि तपाईँको त्यो बल्खुदेखि बागमतीको किनारे किनारे तपाईँ हेऱ्यो भने मेरो विचारमा त 10,000 रोपनीभन्दा कम छैन।
आँकडा हेर्दा अन्दाज
हेर्नुहोस्, त्यो 10,000 रोपनीमा तपाईँ अहिले हिसाबमा एक रोपनीमा तपाईँ 1 लाखमा त कमायो भने तपाईँको चाहिँ हेर्नु कति हुन्छ,
10,000 लाख कमाइने।
हो कि? त्यो जग्गा त्यो पैसा आएर आम्दानी त एउटा स्रोत भयो। दोस्रो कुरो त्यसले के भन्यो भने त्यहाँ सफा सुग्घर हुने भयो, त्यहाँ तपाईँको पार्क बन्ने भयो, ग्रिनेरी हुने भयो। त्यो तरकारी खेती मात्रै गर्ने, त्यहाँ तरकारी खेती गरिन्छ, बगैँचा खेती गरिन्छ, फलफुल खेती गरिन्छ, फुल खेती गरिन्छ, घाँसको पार्क पनि हुन्छ, सबै कुरा हुन्छ नि। त्यो चाहिँ सरकारले ओके मात्रै भनिदिएर चाहिँ जिम्मेवार व्यक्ति कुनै निस्क्यो भने तपाईँको त पैसा लगानी गर्नु कोही पनि कम छैन। हामी पनि ऋण गरेर लगाउँछौँ होइन। सरकार जग्गा भन्दा हाम्रो कन्फिडेन्स भयो नि, ग्यारेन्टी भयो नि, हामीले 20 वर्ष काम गर्नु पायो नि। यहाँ आज झिक्ने भोलि झिक्ने भने शङ्का छ। हामी जस्तो व्यक्तिले खेती गर्छ भने व्यक्तिले हामी लगानी गरेर आउन सक्छौँ नि होइन। त्यस कारण बागमतीको चाहिँ जुन चाहिँ के छ भनेदेखि चाहिँ उनीहरूको नीति पनि अलिकति सरकारको नीति खतम भयो। पार्क बनाउनु दिने रे, वर्कसप बनाउनु के अरे वर्कसप बनाउनु दिने रे, मोटर गाडी रिपेयर गर्नु दिने, तर कृषिलाई वनलाई ग्रिनेरीलाई नदिने रे क्या।
किन होला यस्तो भएको?
सबै कुरा अब त नि पैसा, अब वर्कसपबाट गयो भने धेरै पैसा आउने भयो, गाडी रिपेयर गर्ने ठाउँ भने अलिक बढी पैसा आउने, बस स्टप बनायो भने धेरै पैसा आउने भयो।
त्यो पैसा त्यहाँका पदाधिकारीलाई आउने भयो कि राज्यलाई आउने भयो कि के भयो?
राज्यले आए पनि पैसा भोगी भयो क्या। हाम्रो नेपालमा त नि वातावरण भोगी भएनन्, वातावरणसम्म इन्ट्रेस्ट भएन, यहाँको हावापानीसम्म इन्ट्रेस्ट भएन।
तर ट्याक्सी वर्कसप भन्दा त त्यो हजारौँ बिघामा त्यसरी गरिएको उन्नत खालको प्रविधिबाट गरिएको कृषि प्रविधिले बढी पैसा आउला नि त।
त्यो बुझ्न सक्ने मान्छे हामीसँग भएन नि त। हामीले पो त बुझ्यौँ, मैले पो त बुझेँ। त्यो बुझ्न सक्ने मान्छे नगरपालिका बस्ने मान्छेको बुझिनु पऱ्यो, स्थानीय विकास मन्त्रालय बस्ने मान्छेको बुझिनु पऱ्यो, प्रधानमन्त्रीलाई बुझिनु पऱ्यो, कृषि मन्त्रीलाई बुझिनु पऱ्यो। त्यो बुद्धि छैन नि।
हामीले कुरा गर्दै गरेको यो जमिन यो उत्पादनको हिसाबले, उत्पादकत्वको हिसाबले चाहिँ कुन श्रेणीमा पर्छ?
अनि उत्पादन तपाईँको त आज 50औँ वर्षदेखि त्यो खेती भएको जग्गा हो त्यो। यसको मतलब त्यहाँ के छ भने त्यहाँ त प्रशस्त मात्रामा न्युट्रिएन्ट छ, बिरुवाको खाद्य तत्त्व छ, त्यसमा कुनै जीवाणु छैन, रोगका जीवाणु छैन, किराको जीवाणु छैन होइन। त्यहाँ त तपाईँको चाहिँ के छ भने तपाईँको चाहिँ हाम्रो ढुकुटी जस्तो भएर बसेको छ। बिरुवाको जुन बिरुवा चाहिने तत्त्वहरू त ढुकुटी रूपमा छ। त्यसमा मैले आँटेको कुरा पनि त्यही हो। त्यहाँ लगेर जोतेर मात्रै बिरुवा लगाइ नै पुग्छ त्यहाँ, त्यसै आउँछ त्यहाँ, त्यसो माटो छ नि।
त्यस्तो छ है
पानी पनि तपाईँको के छ बागमती नजिकै छ, 2 फिट खने पानी आउँछ होइन। त्यस्तो ठाउँमा चाहिँ यदि हामीले गर्ने हो भने तपाईँको चाहिँ हामी त हराभरा बनाउन सक्छौँ नि। त्यो व्यक्तिगत रूपमा मलाई अथवा कुनै कम्पनीलाई अथवा सरकारलाई फाइदा भन्दा पनि त्यो वातावरण राम्रो हुन्छ क्या। त्यो ठाउँमा गाडीबाट हिँड्दाखेरि, बसबाट हिँड्दाखेरि, बाटो पिचबाट यसो हिँड्दाखेरि ओहो हरियोपना होइन।
वातावरण। यस्ता खाली जग्गा छन्, यिनलाई चाहिँ सरकारले दिन सक्ने प्रक्रिया तपाईँले सोच्नु भएको, जुन तपाईँले पछिल्लो समयमा घोत्लिरहनु भएको छ, सोचिराख्नु भएको छ, एउटा प्लान छ तपाईँसँग, कसरी दिन सकिन्छ? जस्तो सरकारले कसरी दिन सक्छ?
अनि सरकारले पहिले जस्तो हामी जस्तो मान्छेलाई आह्वान गर्नु पऱ्यो, मिडियामा चाहिँ आह्वान गर्नु पऱ्यो, चाहे चाहिँ प्रिन्टेड मिडिया होस्, चाहे चाहिँ तपाईँको चाहिँ अब चाहिँ इमेल होस्, इलेक्ट्रोनिक होस्, मिडियामा आह्वान गर्नु पऱ्यो।
इलेक्ट्रोनिक होस्,
आह्वान गर्दाखेरि चाहिँ सरकारले चाहिँ मिनिमम चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ कोटेसन माग्नु पऱ्यो होइन। कोटेसन माग्दाखेरि चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ मिनिमम 20 वर्षको लागि दिनु पऱ्यो, 10 वर्ष 20 वर्ष दिनु पऱ्यो होइन। जुन अनि अरू कुरा जुन मान्छे गर्छु भन्छ, गर्छु भने चाहिँ क्वालिफाइड भएका, एक्सपिरियन्स भएका त्यस्ता मान्छे सरकारले चाहिँ विशेष प्रायोरिटी दिनु पऱ्यो। रिटायर भएको व्यक्तिले चाहिँ अनुभव हुन्छ, उनीहरू प्रायोरिटी दिनु पऱ्यो होइन। र सरकारले त्यहाँ चाहिँ पूर्वाधार चाहिँ यदि गर्न दिन सक्छ भने पूर्वाधार खडा गरिदिनु पऱ्यो, केही साधनको खडा उत्पादन भएको वस्तु बेच्ने ठाउँमा सानो कलेक्सन सेन्टर, सानो पसल होइन। त्यसो गर्ने हो भने चाहिँ सरकारले चाहिँ तर धेरै प्रोसेस लम्बै, कहिले किर्तिपुर नगरपालिका जा, कहिले चाहिँ स्वयं गाविस जा, कहिले चाहिँ भूमि सुधार
हो। यसको मेकानिजम पनि एउटाले हेर्ने, एउटा मात्रै उसले सरकारको कुनै एउटा निकायले मात्रै हेर्ने बनाइदिनु पर्यो।
कहिले भूमि हो नि वान डोर सिस्टम, कहिले चाहिँ स्थानीय विकास मन्त्रालय जाऊ, कहिले भूमि सुधारमा जाऊ, कहिले त्यो हजार ठाउँमा नाच्दा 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 त म त हैरान भएर मैले पनि गरेँ यहाँ है, म पछि परे हो है।
ए तपाईँ पनि प्रयास गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो? कुनै सानो सम्झना छ?
यो मैले भनेको, यो मैले भनेको सबै भइसकेको छ। अब यो कृषि भने क नपढाएको व्यक्ति गएर मन्त्री बनेर कहिले बुझ्छ यिनीहरूले? ल भन्नुहोस् न, बुझ्छ त? गाह्रो छ नि होइन। त्यस कारण हाम्रो असम्बन्धित व्यक्ति, अपर व्यक्ति, एउटा राजनीतिक दृष्टिकोणले उसलाई सन्तुष्टि बनाउन, उसको पार्टीलाई सन्तुष्टि बनाउन, आफ्नो चाहिँ तपाईँको चाहिँ सरकार बनाउन चाहिँ तपाईँको बनाएको मन्त्रीले के काम गर्छ र? गर्दैन नि,
त्यसले पनि केही न केही भूमिका त खेल्यो नि होइन र?
खेलेको छ नि। कुनै मन्त्री चाहिँ जितेर आएर पढेको लेखेको मान्छे अब भन्न, अब त एक्जाम्पल तपाईँ अहिलेको अवस्थामा देख्नुहुन्छ, अहिलेको मन्त्रीमण्डल हेर्नुहुन्छ नि, तपाईँले हेर्नु न, सम्बन्धित विशेषज्ञ छन् त अहिलेको मन्त्रालयमा मन्त्रीहरू विशेषज्ञ छन् त। त्यो विशेषज्ञ नभएको मन्त्रीले के त नि तपाईँको चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ सेवा पुर्याउन सक्छ? सक्दैन नि, गाह्रो छ नि। अब कृषिमै नभए कहाँ
अहिलेको मन्त्री 6 महिनामा फेरिन्छन्।
फेरिन्छन्, 3 महिना त हामीले 6 महिना, अनि उनीहरूले के बुझ्ने बिचरा, होइन
यो कुरा पनि सबभन्दा महत्त्वपूर्ण कुरा है।
होइन। त्यस कारण त्यो भएको हुनाले उहाँहरूलाई बुझ्न गाह्रो छ, उहाँहरूलाई काम गर्न गाह्रो छ। उहाँहरूले काम गर्न चाहे पनि तपाईँको चाहिँ उहाँहरू हाल भएका मन्त्रीहरूलाई चाहिँ तपाईँको के काम गर्न चाहेर पनि काम गर्न गाह्रो छ, सक्नुहुन्न, उहाँको नलेजले नै भ्याउँदैन क्या।
अन्तमा यो खाली जग्गाको विषयमा को अन्तमा यहाँले यसलाई म्यानेज गर्नको लागि नेपाल सरकारका निकाय अथवा सम्बन्धित निकायका व्यक्तिहरूले के गर्न सक्छन्, के सुझाव दिनु?
मेरो आफ्नो एउटै स्वभाव छ नि, यसलाई वान डोर सिस्टम गर्नु पऱ्यो। सरकारी काठमा प्रत्येक जिल्लामा प्रति जग्गा, उपयोग नभएको जग्गा, पानी हुँदा हुँदै खेती नभएको जग्गा, त्यस्तो चाहे प्राइभेटको जग्गा, चाहे कम्पनीको जग्गा, चाहे चाहिँ सरकारी जग्गा होस्, त्यो जग्गा चाहिँ तपाईँको चाहिँ लाई एउटै वान डोर सिस्टमले चाहिँ त्यसलाई व्यवस्थापन गर्ने। अनि त्यति गरिसकेपछि त्यो जग्गामा चाहिँ खेती व्यवसायकरण खेती गर्न, व्यवसायीकरण चाहिँ तपाईँको फुल खेती, व्यवसायीकरण च्याउ खेती, व्यवसायीकरण तरकारी खेती, व्यवसायीकरण जङ्गली खेती, जडीबुटी खेती गर्न चाहिँ सरकारले आह्वान गर्ने होइन। जसलाई मलाई ओला दिने होइन कि आह्वान गरेर तपाईँको ल अनि आह्वानबाट टेन्डरबाट कम्पिटिसनमा होइन, जस जसले चाहिँ राम्रो किसिमको गरिरहेका छन्, जसले अनुभवको चाहिँ ब्याक डेटमा काम गरिरहेका छन् होइन, राम्रो गरिरहेका छन्, उनीहरूलाई चाहिँ सरकारले दिएर सरकारको नीतिअनुसार काहीँ तरकारी बिउ उत्पादन गर्नु पर्ला, काहीँ चाहिँ तपाईँको चाहिँ अब गहुँको धानको बिउ उत्पादन गर्नु पर्ला, काहीँ चाहिँ माछाको भुरो उत्पादन गर्नु पर्ला। सरकारको नीतिलाई सपोर्ट गर्ने खालको कार्यक्रममा चाहिँ गर भनेर सरकारले दियो भने हामी गर्न तयार छौँ र हामी जस्ता रिटायर भएको व्यक्ति गर्न सक्छौँ।
काठमाडौँ उपत्यकाभित्र नदी किनाराका जग्गा उपयोग गर्ने सोच बनाएर सरकारले नीति ल्याउने हो भने दशौं हजार नागरिकले उपत्यकाभित्रै रोजगारी पाउन सक्छन्। भू उपयोग सम्बन्धी यो प्रसङ्गपछि लागौँ समाजसेवातर्फ। रुकुमका 29 वर्षीय युवा ललित शाही द्वन्द्वमा परेका एवं असहाय बालबालिकाको अभिभावक बनेर सामाजिक काममा सक्रिय भएका छन्। प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
कहाँबाट?
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
सानै उमेरमा अभिभावकको न्यानो मायाबाट वञ्चित ललितलाई लाग्यो आफू जस्तै अरू कोही पनि अभिभावक विहीन भएर बस्न नपरोस्। उनको सानैको त्यही प्रतिज्ञा अहिले आएर यथार्थमा बदलिएको छ।
त्यो त्यही खसिहालेछ म सुतिरहेको थिएँ, केही थाहा पाएको थिएन। बिहान उठ्यो अनि बाहिर खल्ला ल्याइरहेको थिएँ, खल्लामा
खल्लामा लेखे
सुतिरहेको
अनि तिमीले के देख्यौ खल्लामा?
खल्लामा पढालेको देख्यौँ अनि उसले माछा लगाइयो तल कस्तो त्यति गर्दै त अनि यहीँ ल्याउनलाई अनि ऊ ल्याएको पैसा उठाउन उठायो अनि रगत नाकमुखबाट रगत आउँथ्यो अरे हो कि होइन त्यसै सलामी ल्याएर रगत सुनि त्यसै गरी भइसक्यो। बिहान काम गर्न खाना गर्ने अनि खाना खान्छन् अनि काम गर्न होइन काम गऱ्यो अनि यहाँ अनि त्यो काम गरेको पैसा मैले हजार काम गरेको हजार बुवाले काम गरेको ढुङ्गाबाट दिएको।
ए, ढुङ्गा पनि बोक्नु पर्थ्यो गाउँमा।
बुवाले अद्दर ढुङ्गा बुवाले बोकेको थियो अनि म त अरू केही गर्ने होइन, पान खुवाउँदिनँ अरू काम गर्ने मान्छे मात्रै। राति जानु मात्रै डर लाग्थ्यो। दुईवटा एउटा गाग्री थियो दिल फुटालिसक्यो, एउटा चाहिँ
दिदीले फुटाल्थ्यो गाग्री? ए तिमीले तिम्रो गाग्री थिएन?
म जक्रिनमा ल्याउँथेँ म सरासँगले छत्तै फुटिसक्यो पानी साह्रो आएछ।
मैले दाउरा ल्याउने अनि स्याउला गाईहरू चराउन जाने अनि पानी सानी सबै गर्ने घरको काम अनि हलो जोत्नु पर्थ्यो।
हो।
मलाई अहिले यहाँ ललित साईले हेल्प गरिराख्नु भएको छ, उहाँले नै पढाउनु भयो, उहाँले नै खाना सबै दिनुहुन्छ, उहाँले नै मलाई हेल्प गरिराख्नु भएको छ।
मुगुका 9 वर्षीय बालक रूपक बानिया र 13 वर्षीय बालक जयप्रसाद बानिया हुन् उनीहरू। उनीहरू जस्तै बेसहारा 17 जना बालबालिकाले सहारा, साथ अनि सहयोग पाएका छन् बाबाको घरमा। आँट गर्ने मन चाहियो, पुर्याइदिने भगवान हुन्छन् भन्ने एउटा नेपाली उक्ति छ। त्यही उक्तिसँग मिल्ने काम अनाथ बालबालिकाको सहारा दिएर समाज सेवामा सक्रिय भएका छन् एक युवा। उनी हुन् रुकुमको गोतामकोट गाविस वडा नम्बर 1 का 29 वर्षीय युवा ललित शाही। सबै बालबालिका उनलाई बुबा भनेर बोलाउँछन्। 3 वर्षको उमेरमै बुबाको निधन भएपछि टुहुरो बनेका ललित केही वर्ष रुकुममै अभावसँग जुधिरहे। पछि मामाको सहारामा खान, बस्न अनि पढ्ने मौका पाए। अभाव, पीडा र बेसहारा बाल जिन्दगीको तितो अनुभव उनको हृदयमा नमेटिने गरी बसेको थियो। आदर्श माध्यमिक विद्यालय जुफाला डोल्पाबाट एसएलसी पास गरिसकेपछि पनि आर्थिक अभावले उनलाई पिरोलिरह्यो। बेसहारा बालबालिकालाई सहयोग गर्न पनि त पैसा चाहिन्थ्यो। ललित केही पैसा जुटाउने उद्देश्यले मामाको सहयोगमा विदेश जाने तयारी गरे, तर दलालले खोजेको पैसा पनि झ्वाम पारिदिएपछि वैदेशिक यात्रामा पनि विराम लाग्यो। अनि चिने जानेका मानिसहरूको सहयोगमा बुबाको घर खोले उनले। बाल्यकालको अनुभूतिलाई मनमा लिएर बालबालिकालाई सहयोग गर्ने अभियानको थालनी भयो। आफू जस्तै बेसहारालाई सहारा दिने उनको सोचले यति बेला मूर्त रूप लिएको छ।
यहाँको सुरुवातको दिनमा यो सहयोगको विषयमा जस्तो यो सामानहरू यिनीहरूको लागि सहयोगमा लिएर आउनुभयो तपाईँले।
हजुर, मैले सुरुवात गर्दैछु भनेपछि ठ्याक्कै अनि एकजना दिजूसँग भेट भयो। उहाँले पनि एकदम दिलदार हुनुहुन्छ, ल मसँग भाँडाहरू छन् है, पहिला उहाँको त्यो आएको रहेछ, त्यो कता कताबाट त्यो हाम्रो हुन्छ नि दाइजो साइजोमा आउने चलन हुन्छ नि, त्यो भाँडा दिने। अब मसँग त त्यो र्याकमा पुरा बसिरहेको छ, लैजानुहोस् भन्नुभयो। अनि केयर बेडहरू रहेछ, त्योहरू ल्याएँ। सबै अब सहयोगबाटै हो। मैले चाहिँ अब आफूले गरेको कामहरू मैले भन्दै गएँ, भेट भएपछि यस्तो छ भनेपछि साथीहरूले चाहिँ हुन्छ जे जति सक्नुहुन्थ्यो सानोतिनो जोड्दै जाँदा जोड्दै जाँदा भयो, बिस्तारै बिस्तारै यसलाई चाहिँ पछि।
अब यो 2 वर्षको दौरानमा तपाईँले चलाउँदै आउँदाखेरिका सहयोग गर्ने क्रमहरू कस्ता कस्ता किसिमका सहयोगहरू हुन्छन्, प्रायः कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ यहाँ सहयोग गर्नको लागि?
यहाँ आउनुहुन्छ कहिलेकाहीँ अब आफ्नो जन्मदिन पारेर पनि आउनुहुन्छ साथीहरू चाहिँ। अब आएपछि यहीँ बच्चाहरूसँग बस्ने, बच्चाहरूलाई चाहिँ एउटा एक एकवटा कपी बाँड्ने भयो, त्यस्तो छ। र मैले यो चाहिँ भन्छु देखेको युथहरूमा चाहिँ अब आफ्नो बर्थडे परेको हुन्छ, एउटा रेस्टुरेन्टमा जाने अनि त्यहीँ चाहिँ अलिकति बियर खोलेर चाहिँ सेलिब्रेट गर्ने चाहिँ छ। म साथीहरूलाई चाहिँ म के भन्छु भने कमसेकम तपाईँहरू त्यो ठाउँमा गइदिनुहोस् जहाँ तपाईँले बियर खोल्ने जुन रकम छ त्यहाँ बच्चाहरूलाई आवश्यकता जे छ त्यहाँ बच्चाहरूसँग बस्नुहोस्, त्यहीँ जन्मदिन मनाउनुहोस्, कति आनन्द हुन्छ, तपाईँलाई पनि आत्मसन्तुष्टि मिल्छ, त्यहाँ धेरै आत्माहरूलाई तपाईँ शान्ति मिल्छ।
धेरै आत्माहरूलाई शान्ति मिल्छ।
उहाँहरूले चाहिँ अब कमसेकम नयाँ चिज पाउँछ।
लाई हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अनि सम्भावना छ। नेपाली सम्पूर्ण दर्शकहरू र युवा साथीहरूलाई म के भन्छु भने जुन किसिमले मैले सुरुवात गरेको छु मेरो आफ्नो तर्फबाट र स्थानीय स्रोतबाट जुन मैले सहयोग जुटाएर यहाँसम्म ल्याइरहेको छु भने अवश्य पनि मैले गरेको कामलाई तपाईँले हेरिदिनुहोस्, निहालिदिनुहोस् र सही छ भने सहयोग गर्नुहोस्। होइन गलत छु भने म गलत छु, मैले गलत काम गरेको छु भने तैँले यहाँनिर गलत गरिस् भनेर मलाई औँलाइदिनुहोस्। त्यो वातावरण नभएर तर चाहिँ यहाँ चाहिँ वातावरण छ, त्यो वातावरण हुने हो भने नेपाली त्यो सहयोगी मनहरू पनि आउँछ भन्ने चाहिँ आशावादी छु।
हस्, यहाँसँग कुरा गर्न पाइयो। तपाईँको जुन शुभ कर्म छ यसै गरेर गर्दै जानुहोस् र हजारौँ युवाहरूलाई एक किसिमको प्रेरणा र ऊर्जा थप्दै जानुहोस्। यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
यसरी बिरलै युवाहरू यस्तो सामाजिक काममा लागेको पाउँछौँ हामी। ललितको सामाजिक कर्मबाट हामी र हाम्रो समाजले मानवीय सत्कर्म, सहयोग अनि सद्भावको अनुसरण गर्न जरुरी छ। आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्झनुहोस्। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।